श्रीकृष्ण भन्छन्, हे मानव, मन त पानी जस्तै हो, जुन भाँडोमा राख्यौ त्यही आकार लिन्छ। यदि तिमी मनलाई डर, रिस र नकारात्मक सोचमा डुबायौ भने त्यसले तिमीलाई पनि अँध्यारोमा तान्छ। तर यदि तिमी मनलाई असल विचार, धैर्य र विश्वासले भर्यौ भने त्यही मन तिम्रो सबैभन्दा ठूलो मित्र बन्छ। मनमा असल विचार ल्याउन सबैभन्दा पहिले मनलाई दोष नदेऊ। मन बिग्रिएको होइन, मन त थाकेको हुन्छ। अत्यधिक चिन्ता, तुलना र अपेक्षाले मन थकित भएको हुन्छ। जब नकारात्मक विचार आउँछ, त्यससँग लड्न खोज्नु पर्दैन, साक्षी बनेर हेर। श्रीकृष्ण भन्छन्, जुन विचारलाई तिमी हेर्छौ त्यसले तिमीमाथि शासन गर्न सक्दैन। प्रत्येक बिहान मनमा एक सानो तर असल संकल्प राख। आज म शान्त रहनेछु, आज म धैर्य गुमाउने छैन। यही सानो संकल्प दिनभर तिम्रो मनको दिशा निर्देशक बन्छ। मनलाई असल विचार दिन कृतज्ञता अभ्यास गर। जुन छैन त्यसको गुनासो होइन, जुन छ त्यसको धन्यवाद देऊ। कृतज्ञ मनमा नकारात्मक विचार टिक्न सक्दैन। र सम्झ, तिमी तिम्रो विचार होइनौ, तिमी त ती विचारलाई देख्ने चेतना हौ। जब यो कुरा बुझ्छौ, मन आफै शान्त हुन थाल्छ। श्रीकृष्ण अन्तमा भन्छन्, हे मानव, मन जित्न सक्यौ भने संसार जित्न केही बाँकी रहँदैन। धैर्य राख, मनलाई प्रेम गर, असल विचार आफै आउँछ।
तिमी सधैँ संसार बदल्न खोज्छौ, परिस्थिति, मानिस र समयलाई दोष दिन्छौ। तर श्रीकृष्ण भन्छन्, जसले आफ्नो मन जित्न सकेन उसले संसार जित्ने सपना देख्नु व्यर्थ हो। मन नै तिम्रो मित्र हो, मन नै तिम्रो शत्रु हो। जुन मनले तिमीलाई आकाशमा उडाउन सक्छ, त्यही मनले तिमीलाई निराशाको अँध्यारो खाडलमा पनि फाल्न सक्छ। आज तिमी सोध्छौ, मनमा असल विचार कसरी ल्याउने? यसको उत्तर बाहिर छैन, यो उत्तर त तिम्रै भित्र छ। मनलाई दोष दिन छोड। श्रीकृष्ण भन्छन्, हे मानव, मन बिग्रिएको छैन, मन थाकेको हो। अत्यधिक सोच, अतीतको पछुतो, भविष्यको डर, अरूको जीवनसँग तुलना, यिनैले मनलाई कमजोर बनाएको हो। जब नकारात्मक विचार आउँछ, मनलाई गाली नगर। मनलाई भन, तिमी थाकेका छौ, म बुझ्छु। यही करुणा असल विचारको पहिलो ढोका हो। विचारसँग लड होइन, साक्षी बन। धेरै मानिस सोच्दछन् नकारात्मक विचार हटाउनुपर्छ, तर श्रीकृष्ण भन्छन्, विचारसँग लड्दा तिमी तिनको दास बन्छौ। विचार आउँछ भने आउन देऊ, बस हेर। जुन विचारलाई तिमी शान्त भएर हेर्छौ, त्यो विचार केही समयमै आफै कमजोर हुन्छ। याद राख, तिमी विचार होइनौ, तिमी विचारलाई देख्ने चेतना हौ। बिहानको संकल्पले दिन बदलिन्छ। श्रीकृष्ण भन्छन्, दिन जसरी सुरु हुन्छ, मन त्यही दिशामा बग्छ। बिहान आँखा खुल्ने बित्तिकै मोबाइल होइन, एक असल संकल्प समात। आज म धैर्य राख्नेछु। आज म क्रोधको दास बन्ने छैन। आज म आफूलाई स्वीकार गर्नेछु। यो सानो संकल्प दिनभर मनलाई असल विचारतर्फ डोर्याउँछ। कृतज्ञता असल विचारको मूल। हे मानव, जुन छ त्यसलाई देख्न सिक। जुन छैन त्यसमा अड्किरह्यौ भने मन सधैँ खाली महसुस गर्छ। श्रीकृष्ण भन्छन्, कृतज्ञ मनमा नकारात्मक विचार टिक्न सक्दैन। दिनको अन्त्यमा सम्झ, आज म के के पाएको छु, सानो होस् या ठूलो, धन्यवाद देऊ। कृतज्ञताले मनलाई उज्यालो बनाउँछ। मौन र ध्यान मनको औषधि। मन अशान्त हुँदा शब्दले होइन, मौनले उपचार गर्छ। केही समय एकान्तमा बस, श्वास प्रश्वास हेर, केही गर्नु पर्दैन। श्रीकृष्ण भन्छन्, जसले मौनसँग मित्रता गर्छ उसको मन आफै शुद्ध हुन्छ। ध्यानले मनको फोहोर हटाउँछ र असल विचार जन्माउँछ। आफूलाई अरूसँग तुलना नगर्नु। तिमी अरूको जीवन हेरेर आफूलाई सानो नठान। हरेक आत्माको यात्रा फरक हुन्छ। श्रीकृष्ण भन्छन्, अरूको बाटो हेरेर आफ्नो गन्तव्य नबिर्स। तिमी जहाँ छौ त्यो पनि तिम्रो यात्राको महत्त्वपूर्ण चरण हो। अन्तिम श्रीकृष्ण वाणी। हे मानव, मनलाई जबरजस्ती शुद्ध बनाउन खोज्नु पर्दैन। मनलाई प्रेम गर, धैर्य राख, सचेत बन। जब तिमी मनसँग लड्न छोड्छौ, मन आफै शान्त हुन्छ र जब मन शान्त हुन्छ, असल विचार नदी जस्तै बग्न थाल्छ। याद राख, मन जित्यौ भने जीवन जित्न केही बाँकी रहँदैन।
युद्ध सकिएको थियो। धुलो अझै जमिनमा थियो। मनहरू अझै अशान्त थिए। विजय पाएर पनि अर्जुनको मन शान्त थिएन। ऊ श्रीकृष्णतिर फर्केर भन्छ, हे केशव, संसार जिते जस्तो लाग्छ, तर मन हारिरहेछ। नकारात्मक विचारहरू रोकिँदैनन्। मनमा असल विचार कसरी ल्याउने? श्रीकृष्ण मुस्कुराउनुभयो। त्यो मुस्कानमा उत्तर लुकेको थियो। दोष नदेऊ। श्रीकृष्ण भन्नुहुन्छ, हे अर्जुन, मन खराब छैन, मन केवल थाकेको हो। जब मन थाक्छ, त्यो डरको कथा बुन्छ, अतीतको बोझ बोक्छ, भविष्यको डर देख्छ। मनलाई गाली नगर, मनलाई माया गर। अर्जुन चुपचाप सुन्दै थियो। पहिलो पटक उसले आफ्नै मनप्रति करुणा महसुस गर्यो। युद्ध होइन। श्रीकृष्णले जमिनबाट एक पात उठाउनुभयो र भन्नुभयो, यो पात हावाले ल्यायो, तिमीले ल्याएका होइनौ। विचार पनि त्यस्तै हुन्, आउँछन्, जान्छन्। यदि तिमी हरेक विचारसँग लड्यौ भने तिमी थाक्छौ, तर यदि तिमी साक्षी भयौ भने विचार आफै शान्त हुन्छ। अर्जुनले बुझ्न थाल्यो, ऊ विचार होइन, विचारलाई हेर्ने चेतना हो। सानो सङ्कल्प। श्रीकृष्ण भन्छन्, दिनको सुरुवात मनको दिशा हो। बिहान आँखा खुल्दा संसार नसमात, पहिले मन समात। अर्जुनले सोध्यो, कसरी? श्रीकृष्ण उत्तर दिनुहुन्छ, एक वाक्य पर्याप्त छ, आज म धैर्य राख्नेछु। यो सानो सङ्कल्प दिनभर मनलाई असल विचारतर्फ डोर्याउँछ। दीप। साँझ परिसकेको थियो। आकाश रातो हुँदै थियो। श्रीकृष्ण भन्नुहुन्छ, हे अर्जुन, जुन छ त्यसको दीप बाल, जुन छैन त्यसको अँध्यारो नगन्नु। कृतज्ञ मनमा नकारात्मकता बस्न सक्दैन। अर्जुनले आफू बाँचेको, सिकेको, सम्झिएको सबैका लागि धन्यवाद दिन थाल्यो। मन हलुका भयो। मौन र ध्यान। राति आयो। सबै शान्त थियो। श्रीकृष्णले भन्नुभयो, मन शब्दले होइन, मौनले निको हुन्छ। अर्जुन श्वास प्रश्वास हेर्यो। केही गर्न खोजेन, केही बन्न खोजेन। त्यही मौनमा मन सफा हुन थाल्यो। असल विचारहरू फूल झैँ फक्रिन थाले। अन्तिम वाणी, मन जित्ने कला। अर्जुनले शान्त स्वरमा भन्यो, हे माधव, अब बुझेँ, असल विचार ल्याउनु भनेको जबरजस्ती होइन रहेछ। श्रीकृष्ण मुस्कुराउँदै भन्नुहुन्छ, हो अर्जुन, मनलाई प्रेम गर, धैर्य राख, सचेत बन। जब तिमी मनसँग मित्रता गर्छौ, मन आफै तिम्रो उज्यालो बन्छ। त्यो दिनदेखि अर्जुनले युद्ध मात्रै होइन, आफ्नै मन पनि जित्यो। हे मानव, तिमी पनि अर्जुन नै हौ। तिम्रो कृष्ण तिम्रै चेतनामा बस्नुहुन्छ। मन शान्त बनाऊ, असल विचार आफै आउँछन्। मन जित्यौ भने जीवन स्वतः
श्रीकृष्णले अर्जुनतर्फ गहिरो करुणाले हेरेर भन्नुभयो, हे अर्जुन, सम्झनु, असल विचार कुनै बाहिरबाट ल्याइने वस्तु होइनन्। तिमी जब मनलाई दोष दिन छोड्छौ, जब आफूलाई स्वीकार गर्न सिक्छौ, जब हरेक क्षणलाई शान्तसँग हेर्न थाल्छौ, त्यही मौन क्षणबाट असल विचार जन्मिन्छन्। मनलाई जित्ने प्रयत्न नगर, मनलाई बुझ। धैर्य, प्रेम र सचेतताले मनसँग मित्रता गर। जुन दिन तिमीले मनसँग युद्ध होइन, संवाद गर्न सिक्छौ, त्यो दिनदेखि तिम्रो मन तिम्रो शत्रु होइन, मार्गदर्शक बन्छ। र हे मानव, जब मन शुद्ध हुन्छ, जीवन आफै सुन्दर हुन्छ, किनकि शान्त मनमै श्रीकृष्ण सधैँ बास गर्नुहुन्छ।